ओके, सो पिपल, जिम फेरि अस्तिको जस्तै रहेछ, सेम, कोही पनि छैन, यहाँ हाम्रो भाइ मात्र हुनुहुँदो रहेछ। पिपल, फर्स्ट अफ अल आज हामीले चाहिँ कहाँदेखि वर्कआउट स्टार्ट गर्ने भन्दा ल्याट पुल डाउनदेखि स्टार्ट गर्ने है। लास्ट टाइम यो लामो बारले वाइड ग्रिपले हामीले गरेको थियौँ भने आज will go with the V bar होइन। यसलाई चाहिँ के भन्छ, भी बार भन्छ है। ओके, एन्ड फर्स्टमा अस्ति पनि मैले भनेको थिएँ, no matter how experience you are, no matter how experience you are होइन, बट फर्स्ट सेट भनेको चाहिँ जहिले पनि लाइटेस्ट वेटले, इजिएस्ट वेटले मसल्स एक्टिभेसनको लागि वार्मअप सेट हान्न जरुरी छ, नभए के हुन्छ, इन्जुरी हुन्छ। Okay, so let's go with the first set. Okay, so done with the warm up set होइन। एन्ड अब चाहिँ हाम्रो तिनवटा वर्किङ सेट हुन्छ। अस्ति पनि मैले भनेको थिएँ 15, 12 अनि 10को रेपुटेसन हुन्छ। ओके, एन्ड रेपुटेसन घट्दै जान्छ, वेट बढ्दै जान्छ विथ 1देखि 1.5 मिनटको रेस्टमा। Okay, so let's start with first working set, 15 repetition.
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. You can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die.
Okay, so let's start with second set, 12 reps. Dead grip, pull it down, straight back.
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping bodies in the place.
Okay, weight चाहिँ कस्तो चुज गर्ने भन्दाखेरि जति बेला हामीले 15वटा रेप्स हान्छ भने 15वटासम्म टक्क एनर्जी सकियोस् है। 16, 17, 20वटा हान्ने एनर्जी राखेर हुँदैन। ओके, यहाँ टेन्सन, त्यो मसल्समा टेन्सन आएको हुनुपर्छ। 12वटा भनेको यस्तो वेट छान्नु जुन चाहिँमा तपाईँले मात्र 12देखि 12वटा, म्याक्सिमम् 13वटा हान्न सक्ने होस्। अब लास्ट सेट हाम्रो कस्तो हुन्छ भन्दाखेरि एकदम हार्ड हुन्छ, एकदम डिफिकल्ट हुन्छ होइन। म्याक्सिमम् ट्राई गर्नुपर्छ, एटेम्प्ट गर्नुपर्छ, जुन चाहिँमा चाहिँ तपाईँले मुस्किलले 8देखि 10वटा ऱ्याप त्यति निस्कियोस् है। 10वटा हानेर पनि अझै धेरै एनर्जी बाँकी छ भने त्यो तपाईँको वेट सेलेक्सन भएन है। Okay, so people, last set 8 to 10 reps होइन। एन्ड अघि मैले म्याक्सिमम् वेट हाल्नु, it doesn't mean कि इगो लिफ्टिङ गर्ने, वेट चाहिँ एकदम कन्ट्रोलमा हुनु पऱ्यो, बडी फर्म एकदम मिलेको हुनु पऱ्यो, अनि मात्र बेनिफिसियल हो है। इगो लिफ्टिङ गऱ्यो, फर्म रङ छ, गरेको बेकार हो। ओके, सो let's start. कतिवटा निस्किन्छ यो? सो 8 रेपिटेसन, नाइन्थमा फेलियर आयो होइन त। सो यतिकै हो गर्नुपर्ने है। 10वटा 12वटा हान्ने पावरले फेरि 8वटा मात्र हान्यो भने त्यो फेरि मसल्समा लाग्दैन, जुन चाहिँ रिजल्ट आउनुपर्ने त्यो आउँदैन। Okay, so this is अब यो हाम्रो सेकेन्ड एक्सर्साइज है ब्याकको लागि होइन। यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो this is adjustable bench, मैले लास्ट वर्कआउटमा पनि लास्ट भिडियोमा पनि भनेको थिएँ होइन। यसलाई चाहिँ म चाहिँ कतिमा राख्छु भन्दा 1, 2 एन्ड थर्डमा अराउन्ड 45 डिग्रिज है। I'm not that good in math but around 45 डिग्रिजमा exactly ल। एन्ड then चाहिँ यो चाहिँ हामी सिङ्गल डम्बल रोइङ गर्छौँ है। कसरी भन्दा टक्कै मजाले स्ट्यान्ड्स बनाउने। Okay, straight back, dumbbell pick, okay, and then row.
Squeeze and down. Okay, so अब है रोइङको, डम्बल रोइङको 3 सेट्स हामीले सकेपछि फेरि अब हामी यहाँनिर अब now we are going to train our lower back. Okay, lower back भनेको चाहिँ के भन्दाखेरि कस्तोले चाहिँ कसरी हिट गर्ने भन्दाखेरि एक्ज्याक्टली डेडलिफ्टको पोजिसनमा, बट यसमा पनि हामीले रेपिटेसन हान्ने विथ मोडरेट वेट या लाइट वेट भनौँ है, बट इन प्रपर फर्म हामीले रेपिटेसन हान्ने। यसको पनि हामीले हान्छौँ 3 sets. Okay, so let's start. Grip and then बडीसँगै weight पनि उठाउने, and in the same way down and up and down. यसको चाहिँ म यतिवटा त्यतिवटा भनेर रेपिटेसन एक्ज्याक्टली भन्दिनँ, because over tension आयो भने you need to release the weight, because यो भनेको चाहिँ हाम्रो लोवर ब्याक हो है, ब्याक बोन हो। यहाँनिर इन्जुरी आउनु भनेको बन्दै गरेको कुराहरू सबै जान हो एन्ड रिकभरीको चान्सेस पनि कम हुन्छ। ओके, सो पिपल, तिनवटा हाम्रो वर्कआउट भइसक्यो होइन। अब चाहिँ यो हामीले अब बारमा गर्छौँ फर अप्पर ब्याक। अब हाम्रो ब्याकलाई चाहिँ तिनवटा पोर्सनमा डिभाइडेड हुन्छ, upper, middle and lower back होइन। सो हामीले अघितिर जुन चाहिँ गऱ्यौँ त्यसले हाम्रो दुईवटा muscles like middle back and lower back train भइसक्यो। So now it's time for upper back. Okay, upper ब्याकको लागि चाहिँ के गर्ने भन्दाखेरि यसलाई रिभर्सल ग्रिप होइन, बुझ्यो? यसलाई पनि simple but bit wider grip राख्ने, यहाँनिर लाइन हुन्छ एन्ड then फेरि सेम तल बस्ने एन्ड सँगै वेट उठाउने हो। यो ब्याक स्ट्रेट भएपछि चाहिँ यहाँनिर चाहिँ यस कन्ट्रोलले आफ्नो एब्डोमेनमा हिट गर्ने है। This is damn good for your butterfly back. ब्याकमा जुन चाहिँ ढाडमा बटरफ्लाई बन्छ भन्छ नि, एक्सर्साइज it's very helpful है। यो चाहिँ मजाले गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ ब्याक should be straight ल, कोप्रो पार्ने होइन, chest up and back straight भएपछि चाहिँ स्विङ गर्ने कहाँनिर, एब्डोमेनमा। ओके, यसको 3 sets, 15, 12, 15 to 10, तिनवटा ल, 15, 12, 10। 10 सकेन भने 8 रेप्स एटलिस्ट निकाल्नु ल। गुड। ओके, सो हाम्रो ब्याकको फोर्थ एक्सर्साइजको पनि 3 सेट्स भइसक्यो होइन। एन्ड अब चाहिँ हामी 3 मिनट्सको ब्रेक लिन्छौँ, recovery break, and after that will start with biceps. बाइसेप्सको हामीले तिनवटा वर्कआउट हिट गर्छौँ, but before that most important thing के हो भन्दाखेरि जुन चाहिँ वेट्सहरू आफूले चलाएको छ त्यो वेट्सलाई हामीले रिऱ्याक पनि गर्न उत्तिकै जरुरी छ। It is also part of discipline. So जतिजना पनि हामी जिम जान्छौँ, इफ वेटहरू युज गरेर रिऱ्याक गर्ने आदत छैन भने यो आदत चाहिँ बसाउनुपर्छ है ल।
Okay, so after 3 minutes of break, अब बाइसेप्सको फर्स्ट वर्कआउट हामी स्टार्ट गर्छौँ होइन। एन्ड त्यो चाहिँ हामीले कर्ल बारबाट हामी स्टार्ट गर्छौँ बाइसेप्स हिट गर्ने। सो बाइसेप्सको basically this is what we call curl bar है। सो कर्ल बारले चाहिँ हामी के गर्ने भन्दाखेरि यसको दुईवटा फाइदा छ। यसमा दुई तिनवटा ठाउँमा यस्तो घुमेको यो टर्नहरू छ होइन, we call it curl. So त्यो कर्ल, यो डिफ्रेन्ट कर्ल्सले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बाइसेप्सलाई हिट गर्ने भनेको तिनवटा पोर्सन। ओके, एउटा यो इन्टेरियर सम्झिनुहोस् होइन, एउटा यो पोस्टेरियर एन्ड then एउटा यहाँ सानो मसल्स लुकेको हुन्छ। सो हामीले वान बाई वान तिनवटा वर्कआउट गर्छौँ, एउटा भित्रको लागि, एउटा बाहिरको लागि, एन्ड यो जुन चाहिँ बेबी मसल्स यहाँ लुकेको हुन्छ त्यसको लागि है त। सो अब हामीले हिट गर्ने भनेको चाहिँ कुन चाहिँ हो, यो। ओके, यस्तो गर्दाखेरि चाहिँ टक्क यहाँ रिङ छुट्टिनु पऱ्यो नि त, हो कि होइन? त्यति छैन भने त मजै आएन नि, यो हुनु पऱ्यो क्या, यो यस्तो च्याट्ट रिङ छुट्टेको हुनु पऱ्यो परेन? पऱ्यो। ओके, सो let's, त्यसको लागि चाहिँ हामीले एकदम साइडमा समात्ने यसरी है, त्यहाँदेखि चाहिँ च्याट्टै।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. You can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die.
Okay sir, यसको पनि हामीले 15, 12 एन्ड 10 गर्ने है। त्यहाँदेखि वेट चाहिँ एकर्डिङ टु the capacity हामीले एड गर्दै जाने। ओके, ल, सो 3 सेट्स हामीले ट्याङ्क ट्याङ्क हान्नु। कति रेस्ट भनेको हामीले कति हाल्ने भन्दाखेरि just 30 to 60 seconds more than enough हुन्छ ल। सो हे पिपुल, हाम्रो दुईवटा वर्कआउट भइसक्यो होइन, बारबेलले हामीले गरिसक्यौँ होइन, कर्ल बारबेलले हामीले गरिसक्यौँ। And still if you people are doing this workout along with me होइन, अब हामीले जतिवटा वर्कआउट सक्यौँ अहिलेसम्म, एन्ड if still energy छ तपाईँहरूको भित्र भने चाहिँ yes, congratulations that you people are way stronger than your imagination. अब लास्ट वान चाहिँ हाम्रो हुन्छ डम्बलले ह्यामर कर्ल है। अब ह्यामर कर्लको पनि सेम रेपिटेसन तिनवटा, and I will go with 10, 12.5 and 15 है। एन्ड अब प्रोहरू छ भने धेरै जाँदा नि हुन्छ, बट कन्ट्रोलले कसरी हान्ने भन्दाखेरि straight body, chest up and then यो सिधा। अब यसको फाइदा चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हामीले के हिट गरेको भन्दा फर्स्टको दुईवटा वर्कआउटले चाहिँ हाम्रो इन्टेरियर एन्ड पोस्टेरियर बाइसेप्स हामीले हिट गरिसक्यौँ होइन। एन्ड अघि मैले फर्स्टमै बिफोर वर्कआउट मैले भनिसकेको थिएँ द्याट हाम्रो यहाँनिर चाहिँ जुन चाहिँ यो भी बन्छ नि बिस्तारै होइन, त्यहाँनिर चाहिँ एउटा सानो मसल्स लुकेको हुन्छ, त्यसलाई चाहिँ यो ह्यामर कर्लले हिट गरेर बाहिर निकाल्छ है त, जसले गर्दाखेरि चाहिँ हाम्रो बाइसेप्स एकदम दामी देखिन्छ। एज वेल एज जुन चाहिँ हाम्रो फोर आर्म छ, फोर आर्मको यो पोर्सनमा पनि यसको टेन्सन आउनु पर्यो है त। यहाँनिर आएन, अरूतिर आयो, एल्बोतिर आयो भने चाहिँ that you are doing in the wrong way. त्यति बेला चाहिँ हामीले फर्म गलत रहेछ भनेर बुझ्नु पर्यो। यसको पनि तिनवटा सेट हान्नु, तिनवटा सेट 12, ए सरी 15, 12 एन्ड 10 को ल। एन्ड आफ्टर that हामी कुलिङ डाउन गर्छौँ and then we are done with the workout. And कतिजनाको कमेन्ट्सहरू के के आएको थियो भन्दाखेरि हामीलाई यो बेली फ्याटहरू कम गर्नुपर्ने छ, what kind of diet and exercises we need to do. हो, यसको लागि पनि म सर्ट भिडियोजहरू बनाएर म नेक्स्ट भिडियोजमा हालिदिन्छु है त। So let's finish up our rest of the 2 sets. Okay, so जिममा आएपछि सबैजनाको बडी बन्छ भन्ने छैन है। मैले किन भनेको भन्दाखेरि धेरैजनाको प्रब्लम्सहरू म कहाँ कसरी आइपुग्छ भन्दाखेरि मैले जिम गरेको 2 महिना, 3 महिना, 5 महिना, 1 वर्ष भइसक्यो, बट भनेको जस्तो रिजल्ट आएको छैन भन्ने कुराहरू आएको थियो हो। त्यसको लागि चाहिँ दुई तिनवटा कुरा हुन्छ। के भन्दाखेरि चाहिँ वर्कआउट इन्टेन्स गर्दैछ होइन, बट कतिवटा एक्सर्साइज गर्दैछ, it matters a lot. Means अब हामीले मेजर मसल्सको लागि र माइनर मसल्सको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा यतिवटा वर्कआउट चाहिँ that is sufficient. Means हामीले के गर्नु भएन, ओभर ट्रेनिङ गर्नु हुँदैन। ओके, एन्ड अर्को कुरा जुन चाहिँ हिजोको भिडियोमा पनि मैले भनिदिएको थिएँ that major मसल्सको लागि 1.5 मिनटदेखि 2 minute, maximum 2 minutes of rest is enough, and set exercise change गर्दाखेरि चाहिँ 3 to 5 मिनट्सको रेस्ट इनफ हो होइन, 3 मिनट्सको रेस्ट इनफ हो म्याक्सिमम हो। अब कति चाहिँ के गर्छ हामी भन्दाखेरि एउटा सेट हानिराख्यो त्यहाँदेखि अरूतिर भुलिन थाल्छ या इमिडिएटली गरिहाल्छ भने त्यसको रिजल्ट नेगेटिभ आउँछ। सो एक्ज्याक्टली हामीले फलो गर्नुपर्ने के हो, मेजर मसल्सको लागि 1.5 मिनटदेखि 2 मिनटको recovery rest and then minor मसल्सको लागि 30 सेकेन्ड्सदेखि 1 मिनटको रिकभरी रेस्ट है। एन्ड मेजर मसल्सको लागि म्याक्सिमम 5वटा exercise is enough and minor मसल्सको लागि maximum 3 exercises are enough. ल, त्योभन्दा धेरै गर्नु थाल्यो भने मसल्स ड्यामेज हुन्छ। कसरी भन्दाखेरि अब हाम्रो नर्मल डाइट हुन्छ जसले गर्दाखेरि ऱ्यापिड रिकभरी हुँदैन, because we are not professional body builders. Okay, so let's finish with the last set. Okay, so and अघि मैले भनेको जस्तै आफ्टर युजिङ the weight हामीले रिल्याक्स गर्न एकदम जरुरी छ है। सो यो थियो आजको हाम्रो भिडियो। एन्ड आज हामीले के गर्यौँ भन्दाखेरि बाइसेप्स एन्ड ब्याक हामीले दुईटा डिफ्रेन्ट पार्ट्सलाई हिट गऱ्यौँ एन्ड ओभरअल हामीले 7वटादेखि 8वटा एक्सर्साइज हामीले पर्फर्म गऱ्यौँ होइन। एन्ड जस्तो किसिमले बिफोर वर्कआउट हामीले वार्मअप गरेको थियो भने now cooling down is त्यत्तिकै important.
Okay, so people, after workout it's recovery time. सबैजनाले अघि भनेको जस्तो प्रोटिन ल्याउनु भयो होला होइन। सो जतिजनाले पनि आजको वर्कआउट गरेको छ, all are winners for me. So cheers to all the winners. Safe of recovery. ल, so thank you so much for joining the video and I hope this video अलिक हेल्पफुल थियो होला होइन। एन्ड जिमसँग रिलेटेड कुनै पनि कुरामा जस्तो पनि दिक्कतहरू आयो भने, कुनै पनि प्रब्लम्सहरू आएछ भने कमेन्ट गर्दा हुन्छ ल। त्योसँग रिलेटेड म नेक्स्ट भिडियो बनाइदिन्छु है त। ल, thank you so much.